ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। आउनुहोस्, हाम्रो यो युट्युब च्यानल मार्फत तपाईहरूलाई सदाझैँ यो ग्रहको अवस्था माघ 22 गतेदेखि 30 गतेसम्म कस्तो अवस्था छ, यानि कि 4 फरवरीदेखि 12 फरवरीसम्मका ग्रह अवस्था, व्रत तिहार पर्वहरू के के पर्छन्, ती कुराहरूलाई हामीले तपाईहरूको माझ लिएर आएका छौँ। आउनुहोस्, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईहरूका विचार कमेन्टहरूलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँका जिज्ञासालाई हामी दिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो साता बहुत महत्त्वपूर्ण तरिकाले गइरहेको छ हाम्रा हिन्दू संस्कारका चाडपर्वहरूमा। 23 गते बुधबार भीमाष्टमी परेको छ। यो धेरै काली शक्तिपीठहरूमा, देवीका शक्तिपीठहरूमा त्यो दिन व्रत गर्नाले देवीको कृपा मिल्ने हुन्छ। त्यस्तै 26 गते एकादशी व्रत परेको छ र ती भीमा एकादशी नामले प्रख्यात छिन् र एकादशी व्रत 26 गते परेको छ भने 30 गते बुधबार हाम्रो स्वस्थानी व्रत समाप्ति पनि त्यही दिन परेको छ र त्यही दिन पूर्णिमा व्रत पनि परेको छ र व्रत लिनेहरूको लागि दुवै दिन यो यस एकै दिन परेको छ। र हाम्रो यो एक महिनासम्मको तपस्या स्वस्थानी व्रत मकर स्नान समाप्ति त्यही दिन हुँदैछ भने झापामा किचक वध बेला लाग्दैछ र यो नेवा जातिमा सिपुन्नी नामले प्रचलित यो पूर्णिमा आफैमा हाम्रो सनातनमा बहुत महत्त्वपूर्ण अर्थ राख्दछ र व्रतालुहरू यसबाट साली नदीमा गएर स्नान गर्ने अथवा यो हाम्रो देवघाटमा र ठुला ठुला तीर्थ गङ्गाहरूमा यो दिन 30 गते बुधबार त्यो गर्ने दिन रहेको छ। यी भए व्रत। अब आउनुहोस्, अब तपाईहरूको यो राशिफल कस्तो चल्दैछ त, मेष राशिकालाई के समय चलेको छ भनेर हामी सुरु गरिहालौँ। मेष राशिका व्यक्तिहरूलाई यो भोज भत्यारमा जान पाउने, यात्रा गर्न पाउने र परीक्षामा पनि उहाँहरू सहयोगी के अरे परीक्षामा पनि भाग लिने अवस्था आएको छ। त परीक्षामा भाग लिने मेष राशिका व्यक्तिहरूले अलि कठिन परिश्रम गर्नुपर्ने देखिन्छ। आय आर्जन निकै राम्रो छ। वृष राशिको व्यक्तिको लागि बहुत महत्त्वपूर्ण समय चलेर आयो। तपाईँको सेयर बजार पनि राम्रो छ, प्रेम सम्बन्ध पनि राम्रो छ, सामाजिक वातावरण पनि राम्रो छ र तपाईँलाई यतिखेर भ्रमण भने व्यर्थ भ्रमण हुने सम्भावना देखिएको छ। मिथुन राशिका व्यक्तिलाई बहुत राम्रो समय चलेर आयो। तपाईँको वाणीबाट तपाईँको द्वितीय भावमा रहने चन्द्रमाले हप्ताको मध्य भागतिर तपाईँलाई निकै राम्रो व्यक्तित्व उठाउन सक्ने अवस्था छ भने अनि त्यस्तै तपाईँको आय आर्जनमा पनि निकै राम्रो अवस्था देखिएको छ। तपाईँ तरल पदार्थको व्यापारीहरूलाई मिथुन राशिका व्यक्तिहरूले यो साता निकै आय आर्जन गर्न पाउने अवस्था देखिएको छ। कर्कट राशिका व्यक्तिलाई भोज भतेरमा जान पाउने अवस्था, मिष्ठान्न खानेकुरा खान पाउने अवस्था, रहँदा रहँदै पनि पेटमा दर्द हुने अवस्था देखिएको छ। तपाईँको यो साता कर्कट राशिको लागि खर्चले अलि सीमा नाग्ने अब आएको छ। कमाइभन्दा तपाईँलाई खर्च बढी छ। त तपाईँको भेटघाट नयाँ व्यक्तिहरूसँग भेटघाट भने हुनेछ। दाजुभाइसँगको वार्तासँगको सम्बन्धमा अलिक कचपचाउने अवस्था छ। सिंह राशिको व्यक्तिहरूको लागि यो समय मध्यम चलिरहेको छ। तपाईँ त्यसलाई उच्चतममा लान सक्नुहुन्छ। त्यो बेला तपाईँका आफ्ना इष्टदेवहरूलाई अलिक स्मरण गर्नुहोस्, मनैदेखि दिलैदेखि स्मरण गर्नुहोस्। तपाईँको यो एकादश स्थानमा बस्ने ग्रहहरू तपाईँको लागि बहुत कारक बनेका छन्। आय आर्जनको समय झन्डै चिट्ठा पर्ने जस्तो समय आइरहेको छ। त तपाईँको गुमेको धन पनि यो अवस्थामा आउँदैछ। त तपाईँले आफैले आफैलाई संयम राख्नुपर्ने जरुरी देखिएको छ। कन्या राशिको व्यक्तिहरूको लागि तपाईँको राशिगत हिसाबले तपाईँ धेरै काममा पेलिँदै हुनुहुन्छ। यो बेला भने जस पाउने अवस्था आइरहेको छ र तपाईको कन्या राशिको व्यक्तिहरूले यो बेला साझेदारी चिजबाट साझेदारी व्यापार व्यवसाय गर्दा फाइदा हुने अवस्था देखिएको छ भने जमिन कारक पनि देखियो। तपाईलाई भूलाभको योग छ र सामान्यतया भ्रमणको योग परेको छ। तुला राशिका व्यक्तिहरूको लागि विपरीत साथीहरू र अन्य अन्य साथीहरूबाट, विपरीत लिङ्गी साथी र अन्य साथीहरूबाट तपाईहरूलाई फाइदा हुने अवस्था आइरहेको छ। नयाँ मित्र मिलनको अवस्था आइरहेको छ। गुरु कृपा मिल्ने अवस्था आइरहेको छ तपाईलाई र ठुला बडाले बहुत सम्मान गर्ने व्यवस्था आएको छ। खर्चले तपाईको अत्यधिक खर्च हुने गराउँदैछ र तपाईको अमिला टर्रा चिजहरूमा बढी खर्च हुनेछ। यो त्यस्ता प्रकारका चिजहरू खानलाई पनि अलिकति होसियार रहनुहोला, यस्तो अवस्था देखा परेको छ। वृश्चिक राशिको व्यक्तिहरूको लागि यो समय मध्यम चलिरहेको छ। थोरै नशासँग सम्बन्धित समस्या देखा पर्ला, त्यसमा ख्याल गर्नु पर्ला। तपाईको भ्रमण बहुत राम्रो देखिँदैछ। तपाईलाई पुराना इष्टमित्रबाट पनि सहयोग, मित्रहरू मिलन बनेको छ भने तपाईलाई यो समय साझेदारीबाट पनि फाइदा हुने देखियो। धनराशिका व्यक्तिहरूलाई समय उच्चतम चलिरहेको छ। तपाईहरू यात्राको काम गर्दै हुनुहुन्छ, तपाईको यात्रा सफल हुने सहयोग देखियो। आकस्मिक लाभको पनि अवस्था आइरहेको छ र यो तपाईले गरेका कामहरूको अहिले जस पाउने अवस्था आइरहेको छ र यसमा तपाई अलिकति निर्णय लिने कुरामा ढिलासुस्ती हुने सम्भावना बढी बढेर आएको छ। तपाई अलि अल्छीपनले, अलि झुम्सोपनले डेरा जमाइरहेको छ। मकर राशिका व्यक्तिहरूको लागि तपाईको सामान्य बराबर चलिरहेको छ। तपाईले ठुलो काममा हात हाल्दाखेरि यतिखेर यो साता त्यति राम्रो देखिएन र तपाईलाई यता शनिश्चरले पनि अब छोड्न छोड्न लागेको अवस्था, शनिश्चर यो साढे सातीले पनि छोड्न छोड्न लागेको अवस्था छ। त तपाईको अहिले बिल्कुल यो तपाईको बोली र तपाईको विचार र तपाईको नम्रताबाट मान्छेहरू तपाई प्रभावित भएर तपाईको पक्षमा आउने अवस्था देखियो। कुम्भ राशिका व्यक्तिहरूलाई बुध र शनि एकै ठाउँमा बसिरहेको अवस्था छ। तृतीय भावमा चन्द्रमाले तपाईलाई निकै धेरै सहयोग गर्ने अवस्था छ। यद्यपि शनिश्चर तपाईको आफ्नै सदनमा हुँदाहुँदै पनि तपाईको बोली र कलाले तपाईलाई अलि सपोर्ट गर्ने अवस्था आयो भने तपाई पुत्र पौत्रादिहरूबाट त्यति धेरै फाइदा हुने अवस्था देखिरहेको छैन र तर पनि बच्चा बच्चीहरूलाई तपाई लगानी लगाउँदै हुनुहुन्छ र यो अवस्था तपाईहरूको बहुत राम्रो चल्दैछ। र मीन राशिहरूको लागि आफ्नै राशिमा शुक्र आएको अवस्था र यो कलाकृति र तपाईले नयाँ सिर्जनाको अवस्था नि देख्न पाउने अवस्था छ र यो पराक्रम तपाईको बढ्ने भयो। द्वितीय भावमा तपाईले बाणीमा पनि बहुत आफ्नो पक्षमा लिनलाई बोली तपाईको बहुत राम्रो र मिठास आउँदैछ र तपाईको खर्च त्यति नै खर्च वृद्धि हुँदैछ। यसको मतलब कमाइ पनि त्यस्तै राम्रै रहेको छ। खर्च वृद्धिमा अलिकति अडिनुहोला। यो समय तपाई साझेदारीमा काम नगर्नुहोला। तपाई धार्मिक सभा समारोहहरूमा गीत गाना बजानहरूमा भाग लिन पाउने अवस्था आइरहेको छ र मीन राशिका कलाकारहरूले यो बेला फड्को मार्ने अवस्था रहिरहेको छ। तपाईहरूको कला बजारमा निकै राम्रो अवस्था आउने देखियो। तपाईको शुक्र मीन राशिका व्यक्तिहरूलाई आफ्नै राशिमा शुक्र उच्च भएर शुक्राचार्य विराजमान हुनुभएको छ। अन्तमा तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईका सल्लाह र सुझावलाई हामी यो मार्फत यही च्यानल मार्फत दिने प्रयास गर्नेछौँ। तपाईको यो साता शुभ रहोस्। नमस्कार।